जनकपुरको प्रसिद्ध एवं ख्याति प्राप्त नारी विकास केन्द्र अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेका छन्। कुनै बेला 40 लाख भन्दा बढीको आर्थिक कारोबार गर्न सफल भएको केन्द्रले अहिले मुस्किलले 10-12 लाखको कारोबार गर्न मात्र सीमित भएको छ। विगत 2 दशकदेखि मिथिला कलाको प्रवर्धन र विकास गर्दै आएको नारी विकास केन्द्र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कमाएको नाम कमाए पनि आर्थिक सङ्कटका कारण अहिले कमजोर हुन थालेको छ। अत्यन्त समावेशी प्रतिनिधित्व रहेको केन्द्रमा कुनै बेला 85 जनाभन्दा बढी महिला कला साधनमा केन्द्रित रहेको थियो भने अहिले परिवारको भरण पोषण गर्न सकिने स्थिति नदेखेपछि आधामा झरेका हुन्। अहिले 40 जना महिलाहरू मात्र कार्यरत छन्। बजारमा जुन रूपमा प्रतिस्पर्धा गर्नुपर्ने हो त्यस अनुसारले नगरेको कारण अहिले समस्या आएको छ। मिथिला पेन्टिङको सुरुवात भएको ठ्याक्क तिथिमिति भन्न नसकिने भए पनि मिथिलाका जनतासँग राजा जनकले सीताको विवाहका बेला घर र बर्दलीका भित्तामा चित्र कोर्न आग्रह गरेका र त्यति बेला माटोको घरको भित्तालाई सजाउन आफ्नै कला कौशलले कोरिएको चित्रकला यसको प्रारम्भिक इतिहास हो भन्ने विज्ञहरूको भनाइ छ। 19औं शताब्दीको सुरुवाती दशकमा मिथिला पेन्टिङलाई कागजमा उतारिएको थियो। प्रारम्भमै ज्यादै लोकप्रिय बनेको मिथिला पेन्टिङलाई 19औं शताब्दीको मध्यतिर क्यानभासमा उतारियो। पौराणिक कथामा आधारित पात्र, विवाह, कोहबर, व्रतबन्ध लगायतका विधिको तस्बिर कुदेर थालिएको मिथिला पेन्टिङको माग र आकर्षण विदेशमा लोभ लाग्दो रहेको छ। मिथिलाञ्चलको लोककला रहेको पेन्टिङको व्यावसायिक उत्पादन जनकपुरको कुवारामपुरमा र भारत बिहारको मधुबनीमा भइरहेको छ। सन् 1991मा अमेरिकी नागरिक केलियर वकटले नेपालमा आउँदा धनुषाको गाउँ गाउँमा पुगिन्। घरको भित्तामा कोरिएको मिथिला पेन्टिङले उनलाई लोभ्यायो। प्राकृतिक र कलाप्रेमी बर्कटले मिथिला पेन्टिङको व्यावसायिक उत्पादनको लागि जनकपुर 12 स्थित कुवामा नारी विकास केन्द्र स्थापना गरिन्। बजारमा सस्तो र नक्कली सामानहरू पाउन थालेपछि अहिले नारी विकास केन्द्रले उत्पादन गर्ने गरेको मिथिला कलासँग सम्बन्धित सामग्रीहरू नपाएपछि केन्द्र अवस्था धराशायी बनेको प्रबन्धक सतीश शाहले जानकारी दिनुभयो। बजारमा सस्तो र गुणस्तरहीन सामानहरूले ढाकेको कारण केन्द्रले उत्पादन गर्ने सामानहरू गुणस्तरयुक्त र महँगो हुने भएको कारणले बिक्रीमा समस्या आएको बताउनुभयो।
अहिले के भन्छ 40 जना काम गर्दैछन्। अहिले यसको मतलब डिमान्ड कम भएको छ। डिमान्ड किन कम भएको छ भने अब बजारमा चाहिँ अब नक्कली सामानहरू पाउँछ। पेन्टिङमा चाहिँ के भन्छ भने रङ र अलिकति डिजाइनहरू फरक पाऱ्यो भने त्यो अर्कै देखिन्छ। त्यसैले हामीले कपिराइट भनेर पनि भन्न सक्दैनौँ। र त्यो सामान सस्तोमा 500 600 र प्लस के भन्छ घर घरमै बन्दैछ। घर घरमा बनेपछि अब पस्नेले त प्रायः सस्तै खोज्छ। अनि त्यसले गर्दाखेरि अहिले बिक्री छैन। र अर्को कुरा चाहिँ अफ सिजन पनि छ। सेप्टेम्बरदेखि यही महिनादेखि टुरिस्टहरू आउने स्टार्ट गर्छ र अबदेखि चाहिँ अब यो विशेष गरेर असोजदेखि चाहिँ टुरिस्टहरू आउन थाल्छ।
यस संस्थामा उच्च जातिका महिला र तराईमा पिछडिएका महिलाहरू समेत एकै ठाउँमा बसेर मिथिला पेन्टिङ र सेरामिक घरायसी सामग्रीहरू आआफ्नो कला कौशलबाट सिँगारिने कार्य दिनहुँ गर्ने गरेको देखिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुर आउने प्रायजसो पर्यटकहरू एकपटक केन्द्रमा जाने इच्छा राख्ने गरे पनि निजी क्षेत्रबाट खुलेका संस्थाहरूले तयार पारेका सामग्रीहरू होटल र लजबाट नै लाग्ने गरेका कारण यस संस्थाको अवस्था दिनानुदिन खस्किँदै गएको छ। अर्कोतर्फ कार्यरत कर्मचारी र प्रबन्धक बीचमा देखिएको विवादको कारणले गर्दा समस्या आएको संस्थाका अध्यक्ष सुधीरा कर्णको भनाइरहेको छ।
सर, हाम्रो अफिसको बिक्री छैन, मार्केट पनि छैन, हाम्रो अफिसको बजारीकरण कतै छैन। त्यसपछि अलिकति महागुठी साना हस्तकला थियो, त्यो पनि बिचमा अलमलमा उहाँले पनि छोड्नु भएको थियो। हामीहरूले उहाँले भन्नुभयो जे पहिला हाम्रो यताको म्यानेजरले भन्नुभयो उहाँलाई पहिला एडभान्स दिनु। हाम्रोको पहिलादेखि नै उहाँसँग सन्धिमा थियो जे एडभान्स नलिने, पहिला हामीले उसको मार्केटमा सामान पठाउने, त्यसपछि उता बिक्री गरेर पैसा ल्याउने। त्यसपछि उहाँको मार्केट हामीलाई एक सालदेखि त्यो पनि छोडेको, बजारीकरण आएन, विदेशी पनि आएन, त हामीहरूलाई त कुनै बिक्रीबाट भएन, त हाम्रो अफिसको गतिविधि माध्यममा गयो। त्यसपछि हाम्रो अफिसको गतिमा हाम्रो सदस्य राख्ने अवस्था थिएन। त्यसपछि हाम्रो म्यानेजरहरूले 10वटा सदस्य नयाँ सदस्यलाई राख्नुभयो। त्यसमा हाम्रो पुरानो सदस्यलाई नै उहाँले भन्नुभयो कि अब यता काम छैन, 1.5 महिनापछि बस्नु रे। त हाम्रो महिलामा काम पनि छैन, अर्डर पनि छैन। त्यसको लागि अलि महिलामा पनि हिना मिना से बसेर के गर्ने, यस्तो यस्तो अवस्थामा हामीहरू पुगेको छौँ। त्यसपछि नै हामीहरूले विचार गर्नुभयो 10 जना सदस्यलाई अहिले नराख्ने, उहाँसँग बढ सबै कमिटीले भन्नुभएको पहिलादेखि नै। उहाँले कसैको कुरा हाम्रो म्यानेजरले पनि बुझ्नु भएन, यतातिर राख्नु। त्यसपछि दुबईमा तनातान बढ्दै गयो बढ्दै गयो, अहिले पनि अर्डर छैन सर। हाम्रो त्यहीबाट अलिअलि बिक्री गरेर जुन बजारमा थियो अलिअलि पैसा विदेशबाट भ्यानाबाट बिक्री भएर आएको त्यसैबाट अलिअलि तलब हामीले 15 दिनको खाइरहेछौँ अहिलेसम्म।
यहाँ उत्पादन भएका सामग्रीहरू बिक्री वितरणका लागि राजधानी स्थित गुठीमा पठाउने गरेको छ। तर अहिले आएर त्यो बन्द अवस्थामा रहेको कारणले कार्यरत महिलाहरूलाई दिन गुजारा गर्न समेत समस्या भएको छ। उनीहरूलाई अहिले तलब खान समेत धौधौ पर्ने गरेको छ। अर्कोतर्फ प्रबन्धकले त्यहाँ अनियमितता गरेको कारणले गर्दा नै संस्था धराशायी हुने अवस्थामा पुगेको महिलाहरूको कथन रहेको छ। दिन प्रति दिन अहिले संस्था धराशायी हुने गरेको र विदेशी पर्यटकहरू समेत नआउने गरिएको कारणले गर्दा समस्या आएको केन्द्रमा कार्यरत महिला सुमित्रा महासेठको कथन रहेको छ। मैथिली भाषा नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिरहा, सप्तरी जिल्लामा बोल्ने गरिन्छ। यहाँ भाषा भाषी बीच पाइने कला कौशललाई मिथिला लोककला भनिन्छ। यहाँ कलामा खास गरी घरबाट बनाइएका सामानहरू प्रयोग गरिन्छ। यसै परम्पराबाट विकसित हुँदै लोकचित्र कला अहिले आधुनिक स्वरूप ग्रहण गरे, जसलाई मिथिला चित्रकला भनिन्छ। पहिलेको स्वरूपमा रहेको कलालाई अर्पण भनिन्छ, जो पावन तिहारमा प्रयोग गरिन्छ। लामो समय केन्द्र सरकारको मुख ताकेका मिथिला पेन्टिङका कलाकारलाई स्थानीय र प्रदेश सरकारले झनै उपेक्षा गरेको देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर भ्रमणका बेला रङ्गभूमि मैदान र जानकी मन्दिरको पर्खालमा कुदिएको मिथिला पेन्टिङका लागि बाहिरबाट कलाकार ल्याएको उदाहरण दिँदै स्थानीय महिलाहरूका अनुसार आफ्नै ठाउँका अवसरबाट वञ्चित गराइयो। पात, फूल र दियोको धुवाबाट रङ बनाई सुरुवात गरिएको मिथिला पेन्टिङ अहिले केमिकल पेन्ट प्रयोग गरिन्छ। जनकपुर र काठमाडौँमा सजिलै उपलब्ध हुने पेन्टबाट हातले बनाइने मिथिला पेन्टिङमा भक्तपुरमा मात्र उत्पादन हुने लोका कागजको पनि ठूलो भूमिका छ। विवाहका बेला मनाइने कोहबर, घर घर शुद्ध गर्दा भुइँमा बनाइने अरिपन, विवाहको स्वयंवर, दैनिक जीवनशैली, फेस्टिभल, लोककथा, चित्रमा आधारित पेन्टिङ विदेशमा उच्च माग रहे पनि नेपालमा भने खासै प्रवर्धन हुन सकेको छैन। प्रदेश सरकारले समेत कुटीर उद्योगलाई प्राथमिकतामा दिए पनि मिथिला पेन्टिङ अहिले पनि उपेक्षाको शिकार बनेको छ। मिथिला कलाको यसको छुट्टै मौलिकता छ। पूर्ण रूपमा महिलाहरूकै समावेशी सहभागितामा यस संस्थाको गरिमा जोगाइराख्नको लागि सरकारी स्तरबाट प्रयास हुनु आवश्यक रहेको देखिन्छ।